कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो कार्यक्रम दुई चरणमा विभाजित रहनेछ र कार्यक्रमको विधिवत शुभारम्भका निमित्तका उपक डाक्टर श्री घनश्याम लाल दासज्यूलाई मञ्चमा पाल्नुभई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हजुरको उपस्थितिले हामी निकै नै गौरवान्वित र सम्मानित महसुस गरिरहेका छौँ। गरिदिनु हुन अनुरोध गर्दछौँ। मञ्चमा आसीन आदरणीय महानुभावहरूलाई ब्याज वितरण गरिदिनु हुन मेरा सहकर्मी साथीहरू अनिता घिमिरे र स्मृति शर्मालाई आग्रह गर्न चाहन्छु, कृपया मञ्चमा आएर ज्यूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै ल्याब प्रोग्राम कोअर्डिनेटर विपना धरेलज्यू, BSc fourth year coordinator Sushma सापकोटाज्यू, BSc third year coordinator Gita थापाज्यू, BSc second year coordinator Rojina बडालज्यू, BSc first year coordinator lecturer Shri Pradeep चौधरीज्यू र सुरेश खतेवडाज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी यस वार्षिक उत्सव आयोजक समितिका अध्यक्षज्यू नन्दकिशोर भट्टज्यू, संयोजक श्री महेश बन्जारा सरज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सापकोटाज्यू, श्री किशन गुरुङज्यू, श्री होमनाथ पौडेलज्यू, सदस्य श्री कमलराज घिमिरेज्यू, सदस्य श्री सतीश ढकाल सङ्कल्पज्यू, श्री भुवन केसीज्यू, श्री दिनेश पौडेलज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री मेडिकल एन्ड टेक्निकल कलेजको नवौं वार्षिक उत्सव कार्यक्रमको औपचारिक समुद्घाटन पानसमा दीप प्रज्वलन गरेर गरिदिनु हुन प्रमुख अतिथि पूर्वाञ्चली दीपा सिगदेललाई सहयोग गरिदिनु हुन अनुरोध गर्छु। जोरदार तालीले स्वागत गर्नुहोला।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्यलाई जोड्न चाहन्छु र स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन नर्सिङ कार्यक्रम प्रमुख तथा यस कार्यक्रम आयोजक समितिका उपाध्यक्ष शोभना नेपालज्यूलाई अगाडि।
अध्यक्ष श्री नन्दकिशोर भट्टज्यू, अन्य अतिथिज्यूहरू, मूल आयोजक समितिका सदस्य साथीहरू तथा सल्लाहकार साथीहरू, खेलकुद कार्यक्रमका संयोजकज्यूहरू, मिडियाका साथीहरू, विभिन्न संकायका कोअर्डिनेटर तथा शिक्षक साथीहरू, प्रशासनिक कर्मचारीज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ।
म हाम्रो कलेज प्राङ्गणमा हाम्रा विशिष्ट अतिथिलाई आउँदै गरेको देखिरहेको छु। म मञ्चमा स्वागत गर्न चाहन्छु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मध्य क्षेत्रीय कार्यालय प्रमुख श्री शिवहरि ढकालज्यूलाई अनुरोध गर्दछु। मनाइयो र आज वार्षिकोत्सव कार्यक्रम मनाइरहेका छौँ। कार्यक्रममा मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। अब पालोमा श्री मेडिकल एन्ड टेक्निकल कलेजको बारेमा साथै यसका शैक्षिक एवं अन्य पक्षहरूका बारेमा आफ्ना दुई चार शब्दहरू राखिदिन यस कलेजका प्रधानाध्यापक तथा नवौं वार्षिक उत्सव कार्यक्रम आयोजक समितिका अध्यक्ष श्री नन्दकिशोर भट्टज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
वार्षिक उत्सव समारोहका आदरणीय सभाध्यक्ष श्रीमान सरोज ढकालज्यू, आजको कार्यक्रमलाई हाम्रो आतिथ्यता स्वीकार गरी पाल्नुभएका पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्यामलाल दासज्यू, त्यसै गरी सिटिबिटी मध्य क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक श्री शिवहरि ढकाल सर, साथै अतिथिज्यू, सञ्चालक सदस्यज्यू, त्यसरी नर्सिङ कार्यक्रम प्रमुखज्यू, मूल आयोजक समितिका सदस्यज्यूहरू, त्यसै गरी सम्पूर्ण अभिभावकज्यू, कोअर्डिनेटरज्यू, त्यसरी शिक्षक शिक्षिकाहरू र प्यारा विद्यार्थी वर्गहरू। सभाध्यक्षज्यू, आज हामी अत्यन्त हर्षले विभोर भएका छौँ। आजको कार्यक्रममा पनि हामीले देशको सम्मानित संस्थाको अत्यन्त उच्च र सम्मानित व्यक्तित्वलाई प्रमुख आतिथ्यताको रूपमा पाएका छौँ। यो हाम्रो लागि एकदम हर्षको कुरा र अविस्मरणीय रहने म अवगत गराउन चाहन्छु। व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भएर हामीलाई हौसला एवं शैक्षिक उन्नयनका लागि प्रेरणा प्रदान गरिदिनु भएकोमा सर्वप्रथम म कलेज परिवार र मेरो व्यक्तिगत तर्फबाट समेत उपकुलपतिज्यूमा हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। अब म यो कलेजको बारेमा र हामीले अहिलेसम्म गरेका उपलब्धिहरूको बारेमा अलिकति प्रकाश गर्न चाहन्छु। परिषद तथा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिई हाम्रो शैक्षिक यात्रा सुरु गरेका थियौँ। सुरुमा सिटिबिटी र विद्यालयबाट बिपिएस र फार्मेसी र त्यसै गरी सिटिबिटीबाट ल्याब टेक्निसियन कार्य र अहिलेसम्म आइपुग्दाखेरि हाम्रो यो कलेजमा हामीले 6वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ, जसमा PCL nursing, lab technician, post basic nursing, BSc nursing, B pharmacy र बिपिएस गरी जम्मा जम्मी 6वटा कार्यक्रमहरू हामी सञ्चालन गरिरहेको हजुर समक्ष अवगत गराउन चाहन्छु। सो 20जनाबाट सुरुवात गरेको हाम्रो इतिहास अहिले लगभग 9 वर्षसम्म आइपुग्दाखेरि हामीसँग करिबन 1000जना जति विद्यार्थीहरू अध्ययनरत छन् र हामीले करिबन 300देखि 400जना विद्यार्थीहरूलाई दीक्षित गरेर या उच्च शिक्षा फर्दर भनौँ न हामीले कलेजबाट डिग्री दिएर उहाँहरूलाई विभिन्न सेक्टरमा हामीले पठाइसकेको अवगत गराउन चाहन्छु। उपकुलपतिज्यू, चितवन जिल्लाका प्राविधिक शिक्षा सञ्चालन गर्ने धेरै संस्थाहरूमध्येमा गुणस्तरीय शिक्षा प्रदान गर्ने यस कलेजको रूपमा हामीलाई अभिभावक र विद्यार्थीहरूको मन जित्न सफल भएका छौँ र यो हाम्रो मात्र दाबी नभई हाम्रो संस्थाले आर्जन गरेको विश्वास सबै सामु प्रमाणित भएको देखिन्छ। सो योभन्दा बढी हर्ष र खुसी हाम्रो लागि अरू के हुनसक्छ र अहिले हाम्रो कलेजले हासिल गरेको शैक्षिक प्रगति र उन्नतिलाई निरन्तरता दिन हामीले समय सापेक्ष प्रतिस्पर्धा गर्न गुणस्तरीय शिक्षामा हामीले जोड गरेका छौँ। सो यस विषयमा उपकुलपतिज्यूका शैक्षिक उद्गार हाम्रा लागि मार्गदर्शन बन्नेछन् भन्ने विश्वास लिएको छु। सो शिक्षालाई जीवनोपयोगी र प्रतिस्पर्धात्मक बनाउन कलेजले विद्यार्थीहरूलाई दिनुपर्ने भौतिक सुविधादेखि लिएर प्रयोगात्मक अभ्यास, जसमा हामीले अत्याधुनिक ल्याबहरू, त्यसरी स्किल ल्याब, प्र्याक्टिकल सब्जेक्टहरूमा मुख्यतया जोड गर्ने कुरा म हजुरलाई अवगत गर्न चाहन्छु। त्यसैगरी प्रत्येक कार्यक्रममा हामीले सम्बन्धित एचओडी कोअर्डिनेटरहरूलाई पनि र त्यसरी ल्याब इन्चार्जहरूलाई पनि नियुक्त गरेर शैक्षिक कार्यक्रमलाई बढी प्रभावकारी बनाउन खोजिएको जानकारी म यहाँ समक्ष राख्न चाहन्छु। सो उपकुलपतिज्यू, हाल हाम्रो कलेजमा नर्सिङ ब्लक र मेन ब्लक गरी दुईवटा ठाउँमा कार्यक्रम सञ्चालन भइरहेको छ। मेन ब्लकतर्फ आफ्नै नाममा करिबन 7 + 1 कट्ठा, 1 कट्ठा हालै हामीले फेरि थप गरेको छौँ। 8 कट्ठा जग्गा र यसमा कलेजको सबै आफ्नै इन्फ्रास्ट्रक्चर हामीले सेटअप गरेको र त्यसरी नर्सिङ ब्लकमा यो भरतपुर माविको 12 कट्ठा जग्गा भाडामा लिएर नर्सिङका सबै कार्यक्रमहरू यस ब्लकमा जुन ब्लकमा हामी अहिले उपस्थित छौँ त्यो लिएको जानकारी गराउन चाहन्छु। सो यस कलेजमा पूर्णकालीन र आंशिक गरी करिबन 73 जना शिक्षकहरू छन्, जसमध्ये मेन ब्लकमा त्यसै गरी जसमध्ये प्रशासनिक कर्मचारीमा 14 जना नर्सिङ ब्लक, 14 जना मेन ब्लक र 16 जना नर्सिङ ब्लकमा गरी करिबन 30 जना प्रशासनिक कर्मचारीहरू कार्यरत रहेको बेहोरा जानकारी गराउन चाहन्छु। उपकुलपतिज्यू, अब मैले चितवन जिल्लाको बारेमा हजुरलाई धेरै अवगत गराइसकेको छु। हामीले निकट भविष्यमा विश्वविद्यालयबाट मास्टर्स लेभलका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्न हाम्रो एकाडेमिक क्यालेन्डरमा या हाम्रो मास्टर प्लानमा रहेको छ, जसमध्ये साइन्स एन्ड टेक्नोलोजी अन्तर्गतका मास्टर्स लेभलका कार्यक्रमहरू जस्तो master in pharmacy, MPH, MN जस्ता प्रोग्रामहरूको सञ्चालनको लागि यहाँबाट अनुमति र विश्वविद्यालयले सहयोग गरेमा हामी आभार हुने थियौँ भन्ने कुरा हजुरलाई म बिन्ती राख्न चाहन्छु। सो अन्त्यमा आजको यस शैक्षिक कार्यक्रममा मैले अघि थोरै हाम्रो मेन ब्लकमा जम्मा जम्मी 8 + 1 9 कट्ठा जग्गा भएको जानकारी गराउन चाहन्छु। अन्त्यमा आजको यस शैक्षिक कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई गरिमा बढाइदिनु भएकोमा, गरिमा बढाई शैक्षिक प्रेरणा प्रदान गरिदिनु भएकोमा उपकुलपतिज्यूलाई फेरि म धन्यवाद, पुनः हार्दिक आभार प्रकट गर्दै र त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी विशिष्ट अतिथिको रूपमा आइदिनु भएकोमा सिटिइभिटी मध्य क्षेत्रीय कार्यालयका निर्देशकज्यूलाई र त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी अभिभावकज्यू, सम्पूर्ण हाम्रा शिक्षकवर्गहरूले आफ्नो ठाउँबाट हाम्रो खेलकुद कार्यक्रमहरूलाई सफल तुल्याइदिनु भएकोमा सबैलाई धन्यवाद गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भरतपुर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट युवा निधि बस्यौलाज्यूलाई पनि मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। मन्तव्यको क्रमलाई फेरि निरन्तरता दिँदैछु। मन्तव्यकै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मध्य क्षेत्रीय कार्यालय प्रमुख श्री शिवहरि ढकालज्यूलाई मञ्चमा केही दुई चार शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कलेजको नौ वार्षिक कार्यक्रमका अध्यक्ष महोदय, पूर्वाञ्चलका युनिभर्सिटीको साथीहरू र श्री मेडिकल कलेजका कर्मचारी साथीहरू, म्यामहरू, परीक्षार्थी भाइ बहिनीहरू, आज सिटिइभिटी मध्य क्षेत्र क्षेत्रीय कार्यालय पनि यस वार्षिक उत्सवमा निमन्त्रणा गरी दुई शब्द शुभकामना बोल्ने मौका दिनुभएको हुनाले यो आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज श्री मेडिकल कलेज पूर्वाञ्चलबाट पनि सम्बन्धन छ, सिटिइभिटीबाट पनि सम्बन्धन प्राप्त गरी एउटा चाहिँ सर्टिफिकेट लेभलबाट हुन्छ। मलाई इतिहास सम्झन मन लागेको छ। अब पहिला इतिहासका क्रममा हेर्दाखेरि अहिले भनिसक्नु भएको छ, एउटा ल्याब एसिस्टेन्टबाट सुरु भई आज थुप्रै कार्यक्रम श्री मेडिकल कलेजले सञ्चालनमा ल्याएको छ। एउटा मलाई यस वार्षिक कार्यक्रममा एउटा कुरा मलाई राख्न मन लागेको छ। त्यो भनेको के भने सिटिइभिटीले सम्बन्धन दिएर सञ्चालन गर्ने कार्यक्रम र पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिई सञ्चालन हुने कार्यक्रमहरूको एउटा नेचर मतलब टेक्निकल र टेक्निकल एजुकेसन हो, तर पनि यी कार्यक्रमहरू अब भोलिका दिनमा श्री मेडिकल कलेजले एउटा सेपरेट रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। किन राज्य अहिले विभिन्न सङ्घीय अथवा प्रादेशिक र स्थानीय तहमा परिणत भइरहेको हुनाले यसलाई चाहिँ मिक्स मार्क्सको रूपमा सञ्चालन नगरी यसका आफ्ना उद्देश्य र लक्ष्यलाई पुरा गर्नलाई यसलाई सेपरेट सेपरेट ब्लक बनाई सञ्चालन गर्नेछ भन्ने मैले आशा गरेको छु। र यसै साथमा यसै शुभकामना दिने उसमा मैले चाहिँ नजिकबाट सिटिइभिटीका कार्यक्रमहरू, श्री मेडिकल कलेजको कार्यक्रमहरू हेर्दै आएको छु। कति कुराहरू यहाँको क्वालिटी डेभलपमेन्टको लागि अथवा विद्यार्थीका पठन पाठनलाई चुस्त दुरुस्त र गुणस्तरयुक्त बनाउनको लागि बेला बेला मेरा भनौँ सल्लाह सुझावहरू पनि दिँदै आएको छु। र अहिले मैले नजिकबाट हेर्दाखेरि मैले धेरै नै राम्रो, धेरै नै क्वालिटी अब भइसक्यो श्री मेडिकल कलेजको मैले भन्दिनँ, किन यसको मेजरमेन्ट गत साल र श्री मेडिकल कलेजले शिक्षा पुरस्कार पनि प्राप्त गर्नुभएको छ। त्यो एउटा मेजरमेन्टको रूपमा मैले लिएको छु। अझ यसलाई गुणस्तर बढाउँदै यहाँको क्वालिटी मार्केटमा कहाँको प्रडक्ट भन्दाखेरि श्री मेडिकल कलेजको प्रडक्ट र मलाई श्रीको के अरे विद्यार्थीहरू चाहियो भन्ने एउटा मार्केट कम्पिटिसनमा जाओस् र यसको क्वालिटीमा वृद्धि हुँदै जाओस्, यसको अझ अझ विस्तार हुँदै जाओस्। अहिले हाम्रो भट्ट सरले प्रस्तुत गर्नुभएको छ, भोलि यसले चाहिँ के अरे एम फार्मेसी, एमएन अथवा यसले चाहिँ डिग्री लेभलका कार्यक्रम पनि सञ्चालन गर्ने योजना बनाएको छ भन्ने कुराहरू उहाँले अहिले आफ्नो के अरे प्रतिवेदन प्रस्तुत गर्दाखेरि हामीलाई सुनाउनु भएको छ। त्यसले पनि हामी धेरै खुसी छौँ। त्यसको र भन्दै म यहाँहरूको साथ क्वालिटीको लागि सिटिइभिटी अथवा मध्य शिक्षा क्षेत्रीय कार्यालय सही साथ रहनेछ र यहाँको उच्च मनोबल लिई गुणस्तरयुक्त शिक्षा प्रदान गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
मूल्य शब्द र शुभकामनाहरूका लागि म आसन ग्रहणकै क्रममा अतिथिको रूपमा मञ्चमा पाल्नुभई आसन ग्रहण गरिदिनु हुन स्कुल अफ हेल्थ साइन्सका खेलकुद सम्बन्धी पुरस्कार वितरणको क्षमताहरू प्रदर्शनमा परिवर्तित हुँदा अनुरोध गर्न चाहन्छु। सुरु गरौँ।
ऊ अस्ति गयो नि त नि। ए ल जानु जानु।
अन्त म्याडम त्यो मेडलहरू ट्रेमा राख्नु न।
र विजेता विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ शोभा पौडेल, बीपीएच थर्ड सेम। कृपया अगाडि नन्दकिशोर भट्टज्यूलाई पनि अगाडि निम्त्रण गर्छु। प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। संयोजकज्यूहरू हुनुहुन्छ देवरूपा अधिकारी र अनिता घिमिरेज्यू। रचना घिमिरे दोस्रो खेलकुद टेबल टेनिसका संयोजक श्री शक्ति श्रेष्ठज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। घिमिरे बी फार्मा 7 सेमबाट कृपया समय खेर नफाली अगाडि आइदिनुहोला।
ल यता हेर्नुहोस्।
टिका लाउनु पर्ला नि त, टिका त टिका पनि लाउनु।
टेबल टेनिसमा गर्ल्सतर्फ तेस्रो स्थान ल्याउन सफल हुनुभएको Uma Upreti, BN second year. Nursing first year. पुरस्कार वितरणको कार्यक्रमलाई एकछिन थाती राखौँ र मन्तव्यको कार्यक्रमलाई म अगाडि जोड्न।
भर्खरै तपाईँहरूले प्राइज लिनुभयो अनि केही भाइ बहिनीहरूले 3वटा ह्याट्रिक होइन, 3वटा मेडलसम्म लिनुभयो। त्यो देख्दा मलाई चाहिँ अत्यन्त खुसी लाग्यो। के थियो भने यहाँ अहिले पनि छ, त्यस्तो नभएको होइन, बेलुका सुत्ने बेलामा पनि पढिरहेको हुन्थ्यो, बिहान उठ्दा पनि त्यो व्यक्ति पढिरहेको हुन्थ्यो। अनि यो कतिखेर पढ्छ, कतिखेर सुत्छ त, यो सुत्दैन कि के हो रातभरि भन्ने हाम्रो गाउँमा हल्ला हुन्थ्यो। एकजना मान्छे हुनुहुन्थ्यो, राति सुत्ने बेला पनि पढिरहेको छ, अर्को व्यक्ति निदायो, बिहान उठ्दाखेरि पनि ऊ पढिरहेको छ भनेपछि क्वेसन आयो, यो सुत्दैन कि कति पढ्छ भनेर। अनि ती व्यक्तिले फर्स्ट गरे, सेकेन्ड गरे, धेरै धेरै नम्बर ल्याए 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 ल्याए। अन्तत जब जीवनका सिकाइहरूको कुरो आउँछ, जब तपाईँ त्यो सङ्घर्षको दौरानमा यो लाइफमा पर्ने विभिन्न मोडहरूमा जब तपाईँ आउनुहुन्छ, अनि यो किताबी ज्ञान मात्रैले केही पनि गर्दैन। त्यतिखेर तपाईँहरूलाई चाहिने भनेको यो खेलकुद सम्बन्धी र अरू चिजहरू, आयामहरू छ अरू, त्यो बुक बाहेक अन्तबाट लिने ज्ञानहरू नै हो। यसमा तपाईँले ह्याट्रिक गर्नुभयो, मेडल जित्नुभयो, सम्पूर्ण भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि शिक्षा भने चाहिँ तपाईँमा एउटा शक्ति छ अरे कि भित्र लुकेको छ, त्यो बाहिर आउने, प्रकट हुने, उजागर हुने प्रक्रिया हो भन्छ। तपाईँहरू गेम पनि खेल्नुहोस्, अनि कक्षा कोठामा गएर पढ्ने क्रियाकलाप पनि गर्नुहोस्, लाइब्रेरीमा गएर स्टडी पनि गर्नुहोस्, इन्टरनेट होला, इन्टरनेटमा गएर पनि सर्च गर्नुहोस्। विभिन्न माध्यमहरू छ, यी विभिन्न माध्यमहरूले पढ्ने कार्य जुन तपाईँहरूले अगाडि गरिरहनु भएको छ, यसको लागि म तपाईँहरूलाई अझ बढी के भन्नु त्यसमा धन्यवाद र अझ बढी गर्दै जानुहुनेछ भनेर आशा पनि व्यक्त गर्दछु। जहाँसम्म श्री मेडिकल एन्ड टेक्निकल कलेजको कुरो हो, 9 वर्ष भएछ, सरोज सर हुनुहुन्थ्यो अनि संयोगवश म पनि थिएँ। यता यो तपाईँहरूलाई थाहा छ कि छैन यसको इतिहास, नहर चोकमा एउटा घर खोजियो र त्यो घरमा क्लासरुमहरू, फ्याकल्टीहरू, एडमिनिस्ट्रेसनहरू राख्ने त्यसलाई एकैचोटि टाढीमा गएर झारिदिन्छ भन्ने समस्याहरू आएको थियो। त्यो भए तापनि पछि फ्युचरमा राम्रो होला भनेर सरहरूले गोन्द्र्याङलाई सेलेक्सन गर्नुभयो र गोन्द्र्याङमा छ तपाईँहरूको यो मुख्य श्री मेडिकल टेक्निकल कलेजको जुन मुख्य कार्यालय अर्थात् संस्थापन भएको कार्यालय चाहिँ गोन्द्र्याङमा छ। आज हामीले हेर्दाखेरि चितवनले यति विकासको फड्को मार्दा एउटा त्यो विकासलाई आफ्नो मुठीमा लिन सकेको अर्थात् ग्र्याब गर्न सकेको क्षेत्र भनेको यो टेक्निकल एन्ड मेडिकल साइन्स पनि हो। हामी हेर्छौँ यहाँ दुईवटा मेडिकल कलेजहरू छन्, त्यस्तै श्री मेडिकल कलेज छ। यी मध्येमा श्री मेडिकल कलेज ती संस्थाहरूमध्येमा एउटा पायनियर संस्था भएको देख्न पाउँदा आज मलाई धेरै खुसी लागेको छ। र यो नवौँ होइन, यसले 90औँ 100 भन्छ नि, त्यो के भन्छ सेन्चुरी, गोल्डेन जुब्ली भन्छ, गोल्डेन पनि भन्दैन कि अझ साँच्चीकै 2 शब्द टुङ्ग्याउँछ। धन्यवाद।
धेरै धन्यवाद सर हजुरका प्रोत्साहजनक शब्दहरूका लागि। र म फेरि पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अघि हामीले छुट्याएछौँ संयोजक 100 मिटर दौडका संयोजक श्री सुरेश खतिवड़ाज्यू,
यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यस श्री मेडिकल एन्ड टेक्निकल कलेजका शिक्षकहरू, नर्सिङ प्रशिक्षकहरू, विद्यार्थीहरू उत्पादन भएको छ। हामी पनि एउटा सहकार्य गर्दै श्री मेडिकल टेक्निकल कलेजसँग हामी सहकार्य गर्दै सँगै छौँ र प्र्याक्टिकलहरू जुन सिक्न आउनुहुन्छ हाम्रो भरतपुर हस्पिटलमा, हामी साथसाथै भरतपुर हस्पिटल प्लेटफर्ममा सँगै भएको नाताले र हाम्रै एउटै इन्स्टिट्युट जस्तो लाग्छ हामी चाहिँ सहकार्य भएको हुनाले। र हाम्रो यहाँ जुन चाहिँ उत्पादन हुनुभएको छ र जति विद्यार्थीहरू उत्पादन हुन्छ, अहिले त क्वान्टिटी त भएको छ कि अलिकति क्वालिटीमा पनि ध्यान दिनुपर्ने होला जस्तो लाग्छ। अहिले अब देश क्वालिटीमा जानुपर्ने हुन्छ, यो उत्पादन मात्रै गरेर त भएन होइन। भोलि प्रतिस्पर्धा छ, प्रतिस्पर्धामा कम्पिटिसनमा आउनु पर्यो। जस्तो श्रीमा पढेको भन्ने विद्यार्थीहरू अन्त पनि राम्रो भने देशमा होइन विदेशमा पनि अब नाम चलोस् भन्ने हाम्रो शुभकामना दिन चाहन्छौँ। र आफ्नो जुन टेक्निकल विषयहरू पढ्ने हो, गाह्रो सब्जेक्ट हो, प्र्याक्टिकल्ली चाहिँ एक्सपर्ट हुनैपर्छ। थ्योरी बुक पढेर जस्तो हुँदैन, बुकमा अहिले एउटा लेखेको हुन्छ, प्र्याक्टिकलमा अर्को कुरा देखेको हुन्छ, लगभग प्र्याक्टिकल गर्दा एक्सपिरियन्स हुनु पऱ्यो। र आगामी दिनमा पनि यसको अरू कार्यक्रमहरू थप गर्दै जाओस् भन्ने मैले शुभकामना दिन चाहन्छु। जस्तो ब्याचलर लेभलको प्रोग्रामहरू सुरु गरिसकेको छ, अब मास्टर लेभलको कार्यक्रम हाम्रो चितवनमा पनि चाहिन्छ र श्रीले सुरुवात गरोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र दुईवटा संस्थाको अनुमति लिएर कार्यक्रम सञ्चालन गर्छ, एउटा सिटिइभिटी प्रोग्रामहरू चलेको छ, अर्को चाहिँ पूर्वाञ्चल युनिभर्सिटी प्रोग्राम छ, सँगसँगै चलेको छ। दुईवटा संस्थाको लिएर अनुमति लिएर कार्यक्रम चलाउनु भने ठुलो कुरा हो, जसको अब हाम्रो सरोज सरले चाहिँ अब ठुलो उ गर्नुपर्छ, शैक्षिक लगानीहरू भनौँ यसलाई एकदम राम्रो उ गर्नुपर्छ जिल्लाको लागि। र हाम्रो मेन पावरहरू बाहिर राम्रै काम गरिराख्नु भएको छ र भविष्यमा पनि अझै प्रगति हुँदै जान्छ भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र श्रीको अब गत साल मात्रै सिटिइभिटीबाट मध्य क्षेत्रको उत्कृष्ट एवार्ड पनि पाएको छ होइन, सुन्दा हामीलाई खुसी लाग्छ। अब हामी पनि यही जिल्लामा जन्मेर हुर्केको हुनाले हाम्रो क्षेत्रको प्रगति चाहन हामीले पनि खुसी व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा अब श्री मेडिकल एन्ड टेक्निकल कलेजले उत्तरोत्तर प्रगति हुँदै जाओस् र हामी चाहिँ भरतपुर अस्पताललाई सहकार्यसँगै गर्दै अघि बढौँ भन्ने शुभकामना दिँदै दुई शब्द मेरो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
मिटर दौडमै गर्ल्सतर्फ तेस्रो स्थान ल्याउन सफल हुनुभएको प्रतिमा थापा मगर CMLT second इयरलाई म अगाडि निम्त्याउन चाहन्छु। विजयी खेलाडीहरूलाई अबिर पहिराइदिनु हुन म school of health science principal Shri Achyut दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु। विजयी खेलाडीहरू तेस्रो स्थान प्रतिमा थापा। यो पछाडि निम्त्याउन चाहन्छु। तेस्रो स्थान ल्याउन सफल निरा प्रशंसा पत्र प्रदान गर्नु।
म्याम यता हेर्नु।
त्यसै पहिलो स्थान ल्याउन सफल हुनुभयो तेस्रो स्थान निरज चौधरी, दोस्रो स्थान ओमकार सापकोटा र पहिलो स्थान उज्जवल पोखरेल। त्यसै गर्ल्सतर्फ तेस्रो स्थान ल्याउन सफल हुनुभएको Bimala Sharma, B pharma third semester, Bimala Sharma.
ल यता यता हेर्नु त Sir, यता हेर्नु,
र पहिलो स्थान सेकेन्ड इयर।
यता हेर्नु त दाइ, यता हेर्नु। ल यता यता हेर्नु, यता हेर्नु,
विजेता खेलाडीहरूलाई धेरै धेरै बधाई तथा शुभ। दोस्रो स्थान ल्याउनुहुने Vinod Kumar Shah, B pharma fifth sem. र चेसमा पहिलो स्थान ल्याउन सफल हुनुभएको श्री शिव देवकोटाज्यूलाई बी
यता हेर्नु।
सिसम देवकोटा म अगाडि निम्त्याउन चाहन्छु। निकै घमासान युद्ध भएको थियो हाम्रो टग अफ वारमा। संयोजक टग अफ वारका हरिप्रसाद सापकोटाज्यू र विजेता खेलाडीहरू बोइजतर्फ प्रवीण छेत्री, योगेश ढकाल, सन्तोष बिसी, माधव गिरी। फर्स्ट सेम उपेन्द्र कुमार।
अगाडि गर।
टगहरूलाई केही सेकेन्डमै पछार्न सफल हुनुभएको थियो उहाँको टिमहरू। ज्ञानेन्द्र कुमार राउत, प्रमोद चौधरी, उत्तम पौडेल भलन्टियर विद्यार्थी साथीहरूलाई र योगेश ढकाल देखिरहेको छु। उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु। भोजराज अधिकारीज्यू, उहाँलाई ब्याज वितरण गरिदिनु होला सहयोगी साथीहरू। र विजयी खेलाडीहरू मेडिकल सुपरिन्टेन्डेन्टज्यूलाई, सन्तोष बिसी, योगेश ढकाल, राजकुमार विष्ट हुने टिम सिएमएलटी।
हेर्नु
पाण्डे, समीर थापा मगर, रोचक श्रेष्ठ र उत्तम पौडेललाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खै यता हेर्नु नि त, यता हेर्नु, अलि छेउमा।
श्री सब देवकोटा, कमला खडे,
त्यो मेडल ब्यागमा चालेर हान्नु पऱ्यो क्या।
सुषमा सापकोटा म्याडमलाई डेडिकेट गर्न चाहेका छन्, म्याम अगाडि आइदिनु होला। निकै राम्रो खेल प्रदर्शन गर्नुभएको थियो टिमका खेलाडी बहिनीहरू। अमित अधिकारी, बलबहादुर केसी, विजय पौडेल, वीरेन्द्र यादव, विश्व महतो।
ल यता।
पहाड पनि कदम बढाउ साथी, मैदान तताउ तिमी कुदा हावासरी। छेक पहाड पनि कदम बढाउ साथी, मैदान तताउ तिमी। कम्मर कसी देऊ जित हाम्रो नै हो साथी। Hip hip hurray hurray hip hip hurray. कम्मर कसी देऊ जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray hip hip hurray.
मनमा भरोसा साथी, बाटो खोल्न ल्याऊ आशा पनि। र पहिलो हुनुभएका टिमले आफ्नो सिल्ड चाहनुभएको छ। हाम्रा टिचरहरू श्री शक्ति श्रेष्ठज्यू, हेमराज शर्माज्यू र हरिप्रसाद सापकोटाज्यूलाई उहाँहरू पनि मञ्चमा आई सिल ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर भोजराज अधिकारीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद ज्यूहरू, सबै शिक्षक र यस इन्स्टिच्युटसँग सम्बन्धित कर्मचारी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी यो नवौँ वार्षिकोत्सव भनिएको छ। नवौँ वार्षिकोत्सव जनरली हामीले बुझ्दाखेरिमा चाहिँ 9 वर्ष पुरा गरेर दशौँ चरणमा प्रवेश गरेको भन्ने बुझिन्छ। 10 भनेको एक दशक हो, एक दशकलाई 10 भनिन्छ र 10 भनेको चाहिँ एउटा युग हो। कुनै पनि देश, समाज, इतिहास परिवर्तनको लागि 10 शब्दले चाहिँ एउटा युगको प्रतिनिधित्व गर्छ। त्यसकारण एउटा सिङ्गो युग बोकेर आज नवौँ चरणको वार्षिकोत्सव पुरा गर्दै दशौँमा प्रवेश गर्न सफल भएको, नामअनुसारको काम बोक्न सफल Shri Shri Shree medical college Shri 1बाट सुरु भएर श्री 9 पार गरी श्री 10मा पुग्न लाग्नु भएकोमा यसको सबै म्यानेजमेन्ट टिम लगायत युनिभर्सिटी सबैप्रति म यहाँहरूप्रति आभारी पनि छु र यहाँहरूलाई चाहिँ धन्यवाद र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। विशेष गरी अब एक युग हो भनेर यसमा हामीले गर्व गर्दै गर्दा फेरि हामी एउटा यस्तो इन्स्टिच्युटमा छौँ, यो एउटा टेक्निकल इन्स्टिच्युट हो अथवा प्राविधिक चाहिँ संस्थान हो, विश्वविद्यालय अन्तर्गत रहेको एउटा इन्स्टिच्युट हो। प्राविधिक विषय भन्ने बित्तिकै हामीले हाम्रो शरीरमा गर्ने चिजको चाहिँ अध्ययन हो। हामीले हाम्रो शरीरको बारेमा पढिरहेका छौँ। हामी एउटा विद्यार्थी छौँ र शिक्षक हुँदा पनि हामी विद्यार्थी नै हौँ। त्यो हिसाबले हेऱ्यो भने चाहिँ मेरो आफ्नो, म पनि लगभग मैले काम गरेको 10 वर्षभन्दा बढी भयो। मलाई के लाग्छ भने 10 वर्षमा अलिकति सिक्न खोजे जस्तो सुरु हुन्छ, 15 वर्षमा चाहिँ म ठिकठिकै अलिकति अब चाहिँ समाजमा केही गर्न सक्ने छु भन्ने होल्ड हुन्छ र 25 वर्षमा चाहिँ अब मैले जान्ने भएँ भन्ने बेला मान्छे लगभग मेन उसको प्रोडक्टिभ एज चाहिँ रिटायर हुन्छ। त्यसकारण अहिलेको जुन सबैभन्दा महत्त्वपूर्ण टाइममा एराउन्ड 18-20 को उमेरमा भएको भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो रिक्वेस्ट के छ भने अबको 10 वर्ष लर्निङ फेज, 15 वर्षमा तपाईँहरूको मिडल एज र 25 वर्षमा लगभग लगभग रिटायरिङ एज, त्यो भनेको एराउन्ड 50मा तपाईँहरूको चाहिँ तपाईँले समाजमा दिन सक्ने सबै क्यारियरहरूको चाहिँ लगभग लगभग त्यसको म्याक्सिमम् आउटपुट दिने समय भएको हुनाले यो समयमा जुन विद्यार्थीको रूपमा, परीक्षार्थीको रूपमा इन्स्टिच्युटमा सहभागी भएर सहभागी हुने सबै भाइ बहिनीहरूलाई चाहिँ मेरो रिक्वेस्ट के हो भने यो टेक्निकल विषय भएको हुनाले अन्य विषयमा भएका मेम्बरहरूभन्दा बढीभन्दा बढी यहाँहरूले जिम्मेवार भएर एक युग पार गरेको गर्वलाई चाहिँ आत्मसात गर्दै फेरि एक युगलाई चाहिँ अध्ययनको सुरुवातको रूपमा र आगामी दिनहरूलाई सफलताको हाइटमा लानुपर्ने आफ्नो अभिभावकको रूपमा बुझिदिन म यहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। विशेष गरी के छ भन्दा जस्तो म मेडिकल डाक्टर भएको हिसाबले मेडिकल फिल्डमा मेडिकल पढ्नलाई अलिकति सानो टुक्रा जग्गा बेच्यो भने नेपाल बाहिर गएर पनि जहाँ पनि पढ्न पाइन्छ र वर्षमा 4-5वटा चाहिँ समयहरू खुलिरहेको हुन्छन्, बाहिर जान पाइन्छ। तर तपाईँहरूको यस्तो प्राविधिक विषय हो जुन विषय नेपालकै हावापानी सुहाउँदो म्यान पावर प्रोडक्सन गर्ने भनेर युनिभर्सिटीले डिजाइन गरेको छ। त्यसकारण म युनिभर्सिटीप्रति आभारी पनि छु कि हाम्रो म्यान पावर हाम्रो लागि युटिलाइज होस् भन्ने अभिप्रायले यो पवित्र अभिप्रायले भएको छ र यहाँहरूका चाहिँ मेन्टरहरू, यहाँहरूका टिचरहरू यही हावापानीमा हुर्केर यहाँहरूसँगै आजभन्दा 5-7 वर्ष पहिला स्टुडेन्टको भूमिकामा हुनुहुन्थ्यो भने कतिपय अहिलेको चाहिँ टिचरहरू चाहिँ 5-7 वर्ष अगाडि स्टुडेन्टको भूमिकाबाट अहिले टिचरको भूमिका हुनुहुन्छ। उहाँहरूलाई पनि म चाहिँ विशेष गरी उहाँहरूप्रति पनि म सम्मान जनाउन चाहन्छु, किनभने यहाँहरूले चाहिँ एउटा जेनेरेसन टु जेनेरेसन आफ्नो नलेज र स्किलको ग्याप जुन छ त्यसलाई चाहिँ फुलफिल गर्नलाई र त्यसलाई चाहिँ पुरा गर्नलाई चाहिँ मेहनत गरिरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज स्पोर्ट्स डे 4-5 दिनदेखि चलेको मैले थाहा पाएँ। विशेष गरी यहाँहरूलाई थाहा छ कि छैन यो स्पोर्ट्सको कन्सेप्ट कसरी आएको भने विगतमा पहिला पहिला के हुन्थ्यो भने दुईवटा टिमहरूको वार हुन्थ्यो।
त्यो वारको एक्जाम्पलको रूपमा सायद यो गेममा टग अफ वार भन्ने पनि थियो होला, गेममा सायद त्यो खेल्ने खालको। पहिला पहिला के थियो भने एकदम व्यक्तिवादी सोचहरू हाबी हुने भएको हुनाले त्यो चिजलाई चाहिँ निरुत्साहित गर्नलाई चाहिँ यो खेलको कन्सेप्ट आएको, टिमको कन्सेप्ट आएको। यहाँहरूले चाहिँ यो खेललाई चाहिँ कसरी बुझ्नु पर्यो भने टिम भनेको together each other achieve more, together each other achieve more. हामी सबै मिल्यौँ भने चाहिँ केही न केही कुरा एचिभ गर्न सकिन्छ। त्यसकारण चाहिँ nothing is impossible, impossible I am possible, impossible शब्दमै याद गर्नु त I am possible छ। त्यसकारण टिम कन्सेप्ट राख्नुहोस्, इम्पोसिबल चिजलाई चाहिँ I am पोसिबलमा बदल्नलाई मेहनत गर्नुहोस् र त्यो जुन अभिभार र जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ म्यानेजमेन्ट टिम, टिचरहरूको टिम र यहाँहरूको कोअर्डिनेसन र टिम कन्सेप्टको बन्डिङबाट मात्रै त्यो सम्भव छ। अब आयो मेरो आफ्नो व्यक्तिगत एसोसिएसन श्री मेडिकल कलेजसँग श्री पुष्पाञ्जली अस्पतालको चाहिँ हाम्रो चाहिँ जुन एसोसिएसन छ त्यो एसोसिएसनको हिसाबले यहाँ गएका यहाँका विद्यार्थीहरूलाई चाहिँ श्री पुष्पाञ्जली अस्पतालले प्राविधिक हिसाबको नलेज दिनलाई चाहिँ हामी जहिले पनि आतुर छौँ र त्यो हामीले दिन प्रयास गरिरहेका छौँ। तर मेरो एउटा अनुरोध अथवा यो खालको चाहिँ एउटा जस्ट ब्याक अफ माइन्डको लागि चाहिँ मेरो उपकुलपतिज्यू पनि भएको अवसरमा मेरो के चाहिँ एउटा चाहिँ चिज छ भने विशेष गरी अघिल्लो जेनेरेसनको नर्सिङहरू र अहिले उत्पादन भइरहेको नर्सिङहरूमा चाहिँ क्लिनिकल नर्सिङको पार्ट चाहिँ अलिकति ग्राफ चाहिँ ओह्रालो लागेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अलिकति यो क्लिनिकल नर्सिङ पार्टलाई चाहिँ करिकुलममै मोडिफाई गरेर हायर डिजाइनेसनमै त्यसरी जाने हो कि अथवा हामीले नै व्यावहारिक रूपमा उनीहरूलाई चाहिँ क्लिनिकल बनाउन बढी प्रयास गर्ने हो। किनभने बेड साइड जुन नर्सिङ छ त्यो हाम्रो हावापानी सुहाउँदो छ, थ्योरिटिकल नर्सिङ जुन छ त्यो चाहिँ अलिकति बाहिर जाने खालको, बाहिर जानलाई हेल्प गरिदिएको ब्रिजिङ कोर्स जस्तो। त्यसकारण एकाडेमिक नर्सिङबाट क्लिनिकल नर्सिङतिर ब्रिजिङ गर्नेतिर हामी टिल्ट हुनुपर्छ कि भन्ने मलाई आजको आवश्यकता जस्तो लाग्छ। त्यसकारण त्यसको लागि चाहिँ युनिभर्सिटी अनि टिचरहरू, उपकुलपतिज्यूको जुन उपस्थिति छ त्यो कुरामा चाहिँ यसले अलिकति भए पनि थोरै आयाम थप्ने पहल लियोस् भन्ने कुरा चाहिँ एज अ चिकित्सक, किनभने हामी बिरामीसँग बढी खेल्ने गर्ने हुनाले मेरो चाहिँ त्यो अपिल छ। र आगामी दिनमा अस्पताल र कलेजको एसोसिएसनबाट विद्यार्थीहरू, कर्मचारी लगायत अन्यमा अहिलेसम्म भएका अप्ठ्याराहरूलाई चिर्दै के कसरी हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अस्पतालले चाहिँ आफ्नो अस्पताल हो भनेर यहाँहरूले चाहिँ सेवा सुविधा पाउने खालको वातावरण बन्न सक्छ त्यो बारेमा पनि होमवर्क गरेर म्याक्सिमम् प्रिभिलेज र सुविधाहरू दिनको लागि त्यहाँको डिरेक्टरको हिसाबले म मेरो प्रतिबद्धता यहाँहरूलाई जनाउन चाहन्छु। र विशेष गरी यहाँहरूलाई मेरो अनुरोध के हो भने अब यो कहिले भनेको थियो कि युवाहरूमा परिवर्तनको पनि भूमिका हुन्छ, तर युवाहरूले चाहिँ समय छुटेको पनि मेसो पाउन फेरि अलिकति ढिलो गर्छन् भन्छ। हामीले चाहिँ समयअनुसार बग्नुपर्छ। समयअनुसार बग्न सकिएन भने हामीलाई चाहिँ के छ भन्दा एउटा यस्तो किसिमको पछुतो हुन्छ जुन कुरा हामीले पछ्याउन चाहेर पनि पछ्याउन सक्दैनौँ। म यहाँहरूलाई सल्लाह, सुझाव र परामर्शको बारेमा एउटा सानो टुक्का भन्न चाहन्छु। इन्डियामा एकजना कोही साधु मान्छे नेपालबाट इन्डियातिर लागेछन्। सल्लाह कस्तो लिने? उनले चाहिँ इन्डिया गएर चाहिँ कुनै एउटा स्टेसनमा गएर साईबाबालाई भेट्नुपर्ने रहेछ। स्टेसनमा गएर झरेपछि यहाँबाट साईबाबाकोमा जानलाई मलाई कति लाग्छ, मलाई लैजाऊ भनेर एउटा ट्याक्सीलाई अनुरोध गरे। ट्याक्सीले के भन्यो भने यहाँबाट 200 रुपियाँ जति लाग्छ आउनुहोस् भन्यो। अनि उनले भने त्यति जाऊ, हामीलाई थाहा नभए पनि सकेसम्म घटाउने मन छ हामीहरूको बानी फेरि। अनि एकचोटि त त्यत्रो धेरै 200 रुपियाँतिर म जान्न, बरु म हिँडेर जान्छु भनेर उनले चाहिँ 200 रुपियाँ नमान्ने भयो, म लान्न भनेर ट्याक्सीले भनेपछि उनी हिँडे। हिँडेपछि बाटोमा आधी घन्टा 45 मिनट जति हिँड्दै गएपछि अब थकाइ लागेको ठाउँ त आइपुगेन। आइ नपुगेपछि फेरि अब के गर्ने होला, एउटा केही साधन लिएर जानु पऱ्यो भनेर यसो हेरेको त त्यही अघिको ट्याक्सी ड्राइभर फेला पऱ्यो। अनि ए भाइ, अब अघि तिमीले मलाई 200 रुपियाँ भनेको थियौ, म लगभग आधी घन्टाको बाटो आइपुगेँ, अब कतिमा लान्छौ भनेर सोधेको 400 रुपियाँ हजुर भन्छ। अनि अघि चाहिँ 200, म आधी घन्टा हिँडेँ, अनि तिमीले अहिले 400 भन्दा हजुर हजुर ठ्याक्कै उल्टो बाटो आउनुभयो, त्यसकारण अघिको आधा बाटोको 200 यसको 200 गरेर 400 भयो भने। त्यसकारण यो बेलामा के छ भने समयसँगै हामी बग्न सकेनौँ भने, टिम कन्सेप्टलाई आत्मसात गर्न सकेनौँ भने, हाम्रो भविष्यलाई हामीले मध्यनजर गर्न सकेनौँ भने कहिलेकाहीँ हामी अपोजिट डिरेक्सनमा मुभ गरेर हुन्छौँ र त्यो अपोजिट डिरेक्सनमा हिँडेको थाहा पाउने बेलासम्म ढिलो भइसकेको हुन्छ। त्यसकारण please be in time, touch in time and think of your success. त्यसको लागि मेरो तर्फ व्यक्तिगत तर्फबाट मैले भनेर हुने यहाँका अध्यक्षज्यू लगायत म्यानेजमेन्टको टिमसँग हामीले एउटा चाहिँ शिक्षा र स्वास्थ्यलाई जोड्ने एउटा चाहिँ अभियान अन्तर्गतको चाहिँ युनिभर्सिटीको तर्फबाट के हामीले गर्न सक्छौँ त्यो कुरामा चाहिँ एज अ एउटा ढुङ्गाको हिसाबले जुन गाह्रो लगाउनलाई आवश्यक पर्ने इँटाको हिसाबले मैले गर्ने भूमिकाको लागि चाहिँ म सधैँ तत्पर रहेको, प्रतिबद्धता रहेको यो टिमको एउटा मेम्बर पनि भएको हैसियतले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै यो वार्षिकोत्सव मार्फत सबै सबै पुरस्कृत भाइ बहिनीहरूलाई बधाई, सबै कोअर्डिनेटर, म्यानेजमेन्ट, टिचिङ स्टाफहरू सबैले जुन यो मैले एक हप्तादेखि बिहानैबाटै म घरमा सुन्ने गर्छु कि आज यो प्रोग्राम छ, भोलि यो प्रोग्राम छ, त्यस्तो खालको प्रोग्रामहरू चाहिँ यहाँहरूले चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत त्यसमा पनि श्री मेडिकल कलेजको डाइनामिजम जुन देखाउनु भयो त्यसप्रति फेरि यहाँहरूप्रति आभार प्रकट गर्दै र त्यस्तो प्लेटफर्म दिने इन्स्टिच्युटप्रति सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। हस्।
हामी पुरस्कार वितरण र बाँकी खेलमा अर्को खेल रहेको छ क्विजको। श्री बबिता घिमिरेज्यूलाई मञ्चमा समसामयिक up to date general knowledge तथा खेलकुद सम्पन्न गरिदिनु भएकोमा र खेलाडीहरू भुजेल, सृजना घिमिरे, नवीना वाग्लेलाई मञ्चमा निम्त्याउन चाहन्छु। ल्याउने टिम निकै स्कोर अन्तरले विजयी हुनुभएको थियो। सुदीप अधिकारी, प्रयास श्रेष्ठ, प्रबल श्रेष्ठ र फुटबलमा चिरन थारू, विनोद कुमार शाह
साथी लौ बढौँ अघि जित। जोस लिएर हिम्मत बोकेर। देऊ जित हाम्रो नै हो साथी, हिप हिप हुर्रे हुर्रे हिप हिप हुर्रे, कम्मर कसी देऊ जित हाम्रो नै हो साथी, लक्ष्यलाई भेट्ने।
मञ्चमा अगाडि निम्त्याउन चाहन्छु।
प्राध्यापक मित्रहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, आजको Shri medical college and technical इन्स्टिच्युटको नवौं वार्षिकोत्सव कार्यक्रमको प्रमुख अतिथिको रूपमा मलाई निम्त्याउनु भएकोमा सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण पूर्वाञ्चल विश्वविद्यालय परिवारको तर्फबाट यस इन्स्टिच्युटलाई पर्टिकुलरली सरोज ढकाल सर र उहाँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नौ वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित अनेकौं कार्यक्रमहरूमा विजेता हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूको उत्कृष्ट प्रदर्शनको प्रतिफल उहाँहरूले जुन पुरस्कारहरू पाउनु भएको छ त्यसका लागि म उहाँहरूको उत्तरोत्तर प्रगतिको साथसाथै हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालय एउटा उत्कृष्ट कलेजको रूपमा रहेको यस कलेजमा तपाईहरू अध्ययनशील हुनुहुन्छ। तपाईहरूको भविष्य अत्यन्त सुन्दर छ, स्वर्णिम छ भन्ने म विश्वास दिलाउन चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालयमा केही वर्ष अगाडि देखा परेका जटिलताहरू चिर्दै हामी अगाडि बढिरहेका छौँ।
हामी अत्यन्त खुसीको साथ अब भन्न सकेका छौँ कि पूर्वाञ्चल विश्वविद्यालय आफ्ना सबै कार्यक्रमहरू समयमा परीक्षा लिने र 4 वर्षको प्रोग्रामलाई सक्दो 4 वर्षमा नै डिग्री प्रदान गर्ने अठोट साथ हामी अगाडि बढिरहेका छौँ र यसमा निश्चय पनि हामीले पूर्ण सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत करिब 100 पूर्व मेचीदेखि बाँकेसम्म, तराईका गाउँदेखि पहाड र हिमालका कुना काप्चासम्म छरिएर रहेको पाइन्छ। हाम्रा सबै यस दृष्टिकोणबाट हामी नेपालको प्रथम विश्वविद्यालय हौँ जसका सबै विश्वविद्यालय सबै प्रोडक्टहरू प्रोफेसनल र टेक्निकल छन् र मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि रोजगारीको रूपमा अत्यन्त सफलतम स्थानहरू प्राप्त गर्न सफल भएको छ। हामीसँग बायोमेडिकल इन्जिनियरिङ कलेज नेपालको पहिलो र नेपालको पहिलो एक्रिडेटेड कलेजको रूपमा रहेको छ। फेसन टेक्नोलोजीको कलेज हाम्रो पहिलो कलेजको रूपमा रहेको छ। बिबिए प्रोग्राम सञ्चालन गर्ने नेपालको पहिलो विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय रहेको छ भने अनेकानेक क्षेत्रमा प्रोफेसनल र टेक्निकल एजुकेसन प्रदान गर्ने अग्रणी विश्वविद्यालयको रूपमा पूर्वाञ्चल विश्वविद्यालय रहेको छ। सङ्ख्यात्मक हिसाबले पनि हामी नेपालको दोस्रो ठुलो विश्वविद्यालय कलेजको सङ्ख्याको रूपमा होस्, विद्यार्थीको सङ्ख्याको रूपमा होस्, विद्यार्थीको पास आउटको हिसाबले होस्, हामी नेपालको दोस्रो ठुलो विश्वविद्यालयको रूपमा रहेका छौँ। आगामी दिनमा पनि पूर्वाञ्चल विश्वविद्यालय अगाडि बढिरहेको छ। आफ्ना सम्बन्धन प्राप्त कलेजहरूलाई स्ट्रेन्थन गर्नको निमित्त आवश्यकता र औचित्यताको आधारमा हामी पोस्ट ग्रेजुएसन प्रोग्रामहरू क्रमशः थप्ने कार्यक्रम अगाडि ल्याइसकेका छौँ। पूर्वाञ्चल विश्वविद्यालयले आफ्नो आङ्गिक कलेजको रूपमा Girija Prasad Koirala agriculture college and research centre हामी गोठगाउँमा स्थापना गरेका छौँ। आज दोस्रो वर्षमा त्यो प्रवेश गरेको छ। एमपिएच एमफार्मका प्रोग्राम हामी गोठगाउँमा सञ्चालन गरेका छौँ। Purvanchal college university college of environment and forestry, BSc forestry, MSc environmental science and management यसै वर्षदेखि हामी गोठगाउँमा सञ्चालन गर्न गइरहेका छौँ। हामी म्यानेजमेन्टमा पिएचडी प्रोग्राम प्रारम्भ गर्न गइरहेका छौँ। त्यसका सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ। यसै महिनामा हामी त्यो कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। पूर्वाञ्चल विश्वविद्यालयले आफ्नो सम्बन्धलाई नेपालभित्र मात्र सीमित नराखेर आजको यस ग्लोबलाइजेसन, प्राइभेटाइजेसन एन्ड लिबरलाइजेसनको पोलिसी अपनाएका एलपिजीको युगमा हामीले पनि आफ्ना सम्बन्धहरू विश्वका विभिन्न मुलुकहरूसँग जोड्न सफल भएका छौँ। म आएदेखि नै भारतका सबभन्दा पुरानो, सबभन्दा प्रतिष्ठित, हामी सबैले नाउँ सुनेका बनारस हिन्दू युनिभर्सिटी बिएचयुसँग हाम्रो भगिनी सम्बन्ध जोडिएको छ। हाम्रा फ्याकल्टी दोस्रो ठुलो केन्द्रीय विश्वविद्यालय जामिया मिलिया इस्लामिया नयाँ दिल्लीसँग पनि हाम्रो भगिनी सम्बन्ध स्थापना भएको छ, एमओयु साइनिङ भएको छ र हाम्रा धेरै फ्याकल्टिजहरू त्यहाँ गएर रिसर्चका कार्यहरू प्रारम्भ गरिसक्नु भएको छ। भर्खरै 7 जनाको टिम दिल्लीबाट फर्केर विराटनगर आइपुग्नु भएको छ। 2-4 दिन अघिका मात्र कुरा हो। त्यसै प्रकार हामी म्यानेजमेन्टको क्षेत्रमा Birla institute of management technology भारतको 6th हाम्रो म्यानेजमेन्टको स्कुल रहेको छ। डिम्ड युनिभर्सिटीको रूपमा हाम्रो भगिनी सम्बन्ध स्थापना भएको छ। त्यसै प्रकार भर्खरै 3 महिना पहिले म भियतनाम हुँदाखेरि युनिभर्सिटी अफ दनाङ भियतनामको युनिभर्सिटीसँग हाम्रो एमओयु साइनिङ भएको छ। एक वर्ष अगाडि हाम्रो लन्डन मेट्रोपोलिटन युनिभर्सिटीसँग पनि हाम्रो सम्बन्ध जोडिएको थियो। गत जनवरी 8 मा म लन्डनमा हुँदाखेरि हाम्रो त्यो सम्बन्ध जोडिएको थियो। त्यसै प्रकारले भर्खरै एक महिना पहिले अमेरिका युएसए को सेन्ट्रल मिजोरी युनिभर्सिटीसँग भगिनी सम्बन्ध हामी स्थापना गर्न सफल भएका छौँ। आदि आदि अनेकौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग पूर्वाञ्चल विश्वविद्यालयले हातमालो गरेको छ। हातमालो गरेर आफ्नो कोर्सहरू परिमार्जन गर्न अगाडि बढेको छ।
आफ्ना फ्याकल्टीहरूको अध्ययनशीलता, स्टडी, पिएचडी प्रोग्राम, एमफिल प्रोग्रामहरूमा सहभागिता गराउँदै अगाडि बढिरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसरी पूर्वाञ्चल विश्वविद्यालय एउटा फर्को मार्ने अवस्थामा छ, तर पूर्वाञ्चल विश्वविद्यालयको प्रतिष्ठा मात्र पूर्वाञ्चल विश्वविद्यालयका पदाधिकारी वा पूर्वाञ्चल विश्वविद्यालयबाट सम्भव छैन। त्यो कुन बेला सम्भव छैन जबसम्म कि पूर्वाञ्चल विश्वविद्यालयका प्रोडक्ट, जुन कि पूर्वाञ्चल विश्वविद्यालयका रियल एम्बेसडर हुन्, तपाईँहरू जब पूर्वाञ्चल विश्वविद्यालयको प्रोडक्ट भएर नेपालको मार्केटमा जानुहुन्छ, हातोहात बिक्नुहुन्छ। जब तपाईँ विदेशी मार्केटमा जानुहुन्छ, हातोहात बिक्नुहुन्छ। तपाईँहरूको कर्मठता, तपाईँहरूको लगनशीलता, तपाईँहरूको इमान्दारिता र तपाईँहरूले देश र विदेशलाई दिन सक्ने आउटपुट जब अत्यन्त राम्रो भएर जान्छ, पूर्वाञ्चल विश्वविद्यालय गौरवान्वित हुन्छ। र त्यस अर्थमा भन्छु, तपाईँहरू वास्तवमा पूर्वाञ्चल विश्वविद्यालयका रियल एम्बेसडर हुनुहुन्छ। पूर्वाञ्चल विश्वविद्यालयलाई देश विदेशमा चलाउने जनशक्ति नै तपाईँहरू नै हुनुहुन्छ। विद्यार्थी भाइहरू बहिनीहरू, तपाईँहरूको भविष्य उज्जवल छ। नेपालको भविष्य पनि तपाईँहरू नै हो र आजको यो विश्व परिवेशमा पनि तपाईँहरू नै नेपाल र विश्वको भविष्य निर्धारण गर्ने जनशक्ति हुनुहुन्छ। आवश्यकता छ तपाईँहरूमा एउटा दृढ इच्छा शक्ति जाग्नु पर्दछ। 18-20 वर्ष, 16 वर्षका केटाकेटीहरूमा तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँ आफ्नो समाजलाई के दिन चाहनुहुन्छ? तपाईँ आफ्नो राष्ट्रलाई के दिन चाहनुहुन्छ? र विश्वमा तपाईँ के दिन चाहनुहुन्छ? भन्नुहुन्छ सरले विश्वको कुरा गर्नुहुन्छ। हो, यही चितवनसँग जोडिएका लुम्बिनीमा एउटा जन्मेका नेपाली सन्तान, नेपालका सन्तानले विश्वमा शान्तिको दूत भएर दीप प्रज्वलित गर्नुभएको छ। त्यसकारण तपाईँ सबैमा त्यो सम्भावना छ, अठोट गर्नुहोस् र त्यसको लागि म भन्ने गर्दछु, सबभन्दा पहिले तपाईँहरू ड्रिम, सपना हेर्नुहोस्। सपना राति होइन, सपना दिउँसो पनि हेर्नुहोस्। सुन्दर सपना हेर्नुहोस्, सुन्दर भविष्यको सपना हेर्नुहोस्। जब सपना हेर्नुहुन्छ, निश्चय पनि सपना पुरा गर्ने डिजायर, ड्रिमले डिजायरलाई जन्माउँछ। तपाईँमा इच्छा शक्ति आउँछ कि म यो पुरा गर्नुपर्दछ। जब डिजायर आउँछ अनि तपाईँमा डिटर्मिनेसन आउँछ, अब मलाई पुरा गर्नै छ, म यो पुरा गरी छोड्दछु। र जब डिभोसन, डिटर्मिनेसन हुन्छ, डिटर्मिनेसन लिड्स टु डिभोसन, त्यसपछि तपाईँ त्यसैमा आफ्नो जीवन समर्पित गर्नुहुन्छ। तर यो डिभोसन साथसाथै डिसिप्लिन आवश्यक छ, किनभने जीवनका हरेक पाइलामा, हरेक क्षेत्रमा डिसिप्लिन उत्तिकै अनिवार्य छ। यो 5D, dream, desire, determination, devotion with discipline तपाईँहरूलाई उज्जवल भविष्यतर्फ लम्काउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। म बढी समय लिन चाहन्न, मलाई फर्केर विराटनगर जानु छ, एउटा अर्को कार्यक्रममा मेरो व्यस्तता छ। लास्टले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, dear students, life which you have dreamed for yourself, dare to live your life which you have dreamed for yourself. Go ahead, nothing is impossible. Your dream is bound to be fulfilled. Thank you. Thank you very much.
विश्वविद्यालयका जारी प्रयासहरू र आगामी प्रोग्रामहरूको बारेमा जानकारी गराई हाम्रा विद्यार्थीहरूलाई प्रोत्साहन। जोरदार तालीले सहयोग गर्नुहोला। कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु प्रशंसा वितरण कार्यक्रमबाट। सीसा राईज्यू, विजय लक्ष्मी गिरीज्यू र प्रशंसा पत्र प्रदान परिषद मध्य क्षेत्रीय कार्यालय प्रमुख श्री शिवहरि ढकालज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र
ल।
यसै गरी फर्स्ट एड संयोजकज्यूहरू सावित्री सापकोटा, पवित्रा नेउपाने, त्यस्तै आयोजक समितिका सदस्य ओमकार, त्यस्तै सतीश ढकाल सङ्कल्पज्यू, भुवन केसीज्यू। टग अफ वार कम्पिटिसन भएको थियो, त्यसका विजेता शिक्षकहरूलाई म निम्त्याउन चाहे। गायत्री शर्मा, रचना मासान टग अफ वार भएको थियो।
यता हेरिदिनु नि।
बराल। त्यस्तै BSc second year, BSc third year Alisha, BSc fourth year Sabita Gurung, sorry Sabita Ghale, BN second year Sunita Tamang, BN third year Sandhya Ghimire.
यता हेर्नु।
Pharmacy प्रोग्रामतर्फ second semester Puja Pudasaini,
चञ्चले अल्लरे उमेरमा पिरतीमा बसे हुन्न, दाइले बजायो कुमनाको धुन। चञ्चले अल्लरे उमेरमा पिरतीमा बसे हुन्न, उँभो उँभो लेकमा, उँभो उँभो लेकमा। आकाशको तारा धरतीमा झर्यो, जाउँ हिँड टिप्न जाउँ। चम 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 चम्किलो तारा टिपेर शिरमा लाउँ। आकाशको तारा धरतीमा झर्यो, जाउँ हिँड टिप्न जाउँ। चम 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 चम्किलो तारा टिपेर शिरमा लाउँ। मैचाले नाचेको हेर न मैचाले नाचेको, मैचाले नाचेको हेर न मैचाले नाचेको। रहरका फुल मायासँगै फुल्यो मनको पाखैमा, छम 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 नाच्ने मन छ मायालुको साथैमा। रहरका फुल मायासँगै फुल्यो मनको पाखैमा, छम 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 नाच्ने मन छ मायालुको साथैमा। मायाले डाकेको हेर न मायाले डाकेको, मायाले डाकेको हेर न मायाले डाकेको।
अतिथि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर घनश्याम लाल दासज्यू, विशिष्ट अतिथि भरतपुर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर युवानिधि बसोलाज्यू, सिटिबिटी मध्य क्षेत्र क्षेत्रीय कार्यालय क्षेत्रीय निर्देशक श्री शिवहरि ढकालज्यू, principal school of health science Achyut दाहालज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समारोहलाई सफल पार्न पाल्नुहुने आदरणीय अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, कलेजका प्रिन्सिपलज्यूहरू, सञ्चालक साथीहरू, शिक्षक कर्मचारी र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस समारोहको गरिमा र महिमालाई बढाइदिन उपस्थित हुनुभएकोमा सर्वप्रथम यस कलेज र मेरो व्यक्तिगत तर्फबाट प्रमुख अतिथि श्रीमान प्राध्यापक डाक्टर घनश्यामलाल दासज्यूलाई हार्दिक अभिनन्दन प्रकट गर्न चाहन्छु। उहाँ त हिँडिसक्नुभयो, अहिले पनि भन्नु पर्यो। यहाँको समूह उपस्थितिमा सम्पन्न हुन लागेको यस सभ्य र भव्य कार्यक्रम हाम्रा लागि सधैँ अविस्मरणीय तथा उत्साहप्रद रहनेछन्। साथै यहाँहरूले अभिव्यक्त गर्नुभएका विचारहरू हाम्रा लागि मार्गदर्शन समेत बन्ने विश्वास कलेज परिवारले लिएको छ। Shri medical and technical college स्थापना भएको पनि करिब एक दशक हुन लागेको छ। यस अवधिभित्र हामीले शैक्षिक र भौतिक पूर्वाधार निर्माण र विकास एवं विस्तार गर्न धेरै समय खर्च गर्यौं। अहिले यस आशा लाग्दो शैक्षिक संस्थाको निर्माण गर्न सकेकोमा हामीलाई गर्वको अनुभूति भएको छ। यस कुरालाई पुष्टि गर्ने आधारका रूपमा हाम्रो कलेजको नतिजा र विद्यमान कलेजको भौतिक पक्ष आफ्नै बोल्ने प्रमाण हुन्। यस कलेजको अहिले सिटिबिटीबाट नर्सिङ र ल्याबका कार्यक्रम र पूर्वाञ्चल विश्वविद्यालयबाट PBN, BPH, B pharma, BSc nursing गर्दै आइरहेको छ। सबै कार्यक्रममा हाल यस कलेजमा करिब 700 विद्यार्थी अध्ययनरत छन्। यस कलेजको आफ्नै 9 कट्ठा जमिनमा शैक्षिक र प्रशासनिक भवनहरू रहेको जानकारी गराउन चाहन्छु। शिक्षा समय सापेक्ष र प्रतिस्पर्धात्मक हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै हाम्रा उत्पादनले अहिलेको बजारमा प्रतिस्पर्धा गर्न सक्नुपर्छ भन्ने कुरामा अहिले हामी सबैको ध्यान केन्द्रित भइरहेको छ। पुनः म एकपटक यहाँलाई यस कार्यक्रमको प्रमुख आतिथ्यको लागि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। आगामी दिनमा पनि यस कलेजले यहाँको सहयोग र सद्भाव पाइरहनेछ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। अन्तमा यस कलेजको 9औं वार्षिकोत्सव समारोहमा सुखद उपस्थिति जनाएर कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न आतिथ्यता प्रदान गरिदिनु हुनुभएकोमा विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरू र अभिभावकज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सप्ताहव्यापी खेलकुद र विभिन्न रचनात्मक अतिरिक्त क्रियाकलापहरूलाई सञ्चालन गरेर कार्यक्रम सफल बनाउन सहयोग गर्ने शिक्षक एवं कर्मचारीहरूप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रतियोगितामा सहभागिता जनाएर अनुशासित ढङ्गबाट आफ्नो प्रतिभा प्रस्फुटन गर्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। साथै आजको यस औपचारिक समारोह यही विसर्जन भएको घोषणा गर्दै यसपछि दोस्रो चरणमा विविध सांस्कृतिक कार्यक्रमहरूको आरम्भ हुने कुरा समेत उद्घोष गर्न चाहन्छु। धन्यवाद।